हाई एभ्रिवन, फेरि स्वागत छ तपाईहरुलाई तपाईको आफ्नै च्यानल समग्र नेपाल जीके आईक्यूमा। म राम प्रजापति लोकसेवा सम्बन्धी विभिन्न महत्त्वपूर्ण भिडियोहरू लिएर आउने क्रममै आज पनि उपस्थित भइसकेको छु एउटा महत्त्वपूर्ण भिडियो लिएर। तपाईहरुको लोकसेवाको तयारी हामी आफ्नो जिम्मेवारी बुझिसकेका छौँ र तपाईहरुको लोकसेवाको तयारी एकदमै सहज र प्रभावकारी होस् भन्ने उद्देश्यले हामी प्रत्येक दिन नयाँ नयाँ भिडियो यस च्यानल मार्फत लिएर आउने गर्दछौँ। त्यसैले यस च्यानललाई तपाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामी सधैँ नै तपाईहरुको लागि यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउने गर्दछौँ। अब हामी स्टार्ट गर्छौँ आफ्नो टपिकलाई। साथीहरू, सर्वप्रथम तपाईहरु के जानिलिनुहोस् कि हामी जीके को साथसाथै आजदेखि आईक्यू को पनि क्लास स्टार्ट गर्ने नै छौँ र जीके होस् वा आईक्यू होस् सबैले पढाउने आफ्नो आफ्नो एउटा बेग्लै तरिका रहेको हुन्छ। म पनि आफ्नो एउटा बेग्लै तरिकाबाट तपाईहरुलाई बताउने गर्छु र आशा पनि छ कि तपाईहरु यो तरिकाभन्दा बेटर कहीँ पनि कुनै तरिका पाउन सक्नुहुन्न। धेरैले धेरै कुरा बताएछन् र बताउँछन् पनि, तर म तपाईहरुलाई त्यतिकै कुरा बताउँछु जति तपाईहरुको लागि जरुरी रहेको छ। र यति तपाई ढुक्क भएर बस्नुहोस्, जति म यहाँ तपाईहरुलाई बताइदिन्छु, जति रिभिजन गराइदिन्छु, त्यो बाहेक इक्जाममा तपाईहरुलाई एउटा पनि क्वेसन आउन सक्दैन। आज हामी डाइरेक्सन एन्ड डिस्टान्सको बारेमा पढ्छौँ। डाइरेक्सनको कुरा गर्दाखेरि सर्वप्रथम हामीले याद राख्नुपर्छ कि मुख्य प्रकारले चारवटा दिशा मात्र हुन्छ। मुख्य दिशाहरू चाहिँ चारवटा मात्र हुन्छन्। मुख्य रूपमा दिशा कतिवटा हुन्छन् त? चारवटा मात्र हुन्छन्। कुन कुन? पूर्व, इस्ट, वेस्ट, नर्थ, साउथ। पूर्व, पश्चिम, उत्तर, दक्षिण। तर हामीले पढ्नुपर्ने हुन्छ आठवटा। पढ्नुपर्ने कति हो? आठवटा। पढ्नुपर्ने दिशा चाहिँ आठवटा हो। कुन कुन त? यहाँ हेरौँ हामी। यो भयो इस्ट, वेस्ट, नर्थ, साउथ। त्यस्तै यो north east, south east, south west, north west, अर्थात् पूर्व, पश्चिम, उत्तर, दक्षिण, उत्तर पूर्व, दक्षिण पूर्व, दक्षिण पश्चिम, उत्तर पश्चिम। यो आठवटा दिशा हामीले पढ्नुपर्ने हुन्छ। र जम्मा दिशाको कुरा गर्ने हो भने जम्मा दिशा चाहिँ 10वटा हुन्छ। आठवटा यो, आठवटा यो, यो आठवटा अनि प्लस माथि प्लस तल गरी जम्मा 10वटा दिशाहरू हामीले पढ्नुपर्ने हुन्छ। तपाईहरुको लागि बेटर हुन्छ कि तपाईहरु नोट कपी लिएर बस्नुहोस् अनि यो सबै नोट, यो बेसिक कन्सेप्ट हो, यो सबै तपाईहरुलाई थाहा हुनु नै पर्ने हो। यदि यो सबै तपाईहरुलाई थाहा हुँदैन भने तपाई ट्रिक पनि लगाएर पनि तपाई हिसाबहरू बनाउन असफल हुनुहुन्छ। त्यसैले यो सबै तपाई कपीमा नोट गर्दै जानुहोस्। अब हामी कुरा गर्छौँ डाइरेक्सनको। यति त हामी बुझ्यौँ, तर अब एउटा तपाईहरुसँग प्रश्न के छ कि तपाईहरु बताउनुहोस् यसमध्ये कुन सही हो, यसमध्ये कुन सही रहेको छ। यो 1 भयो, यो 2 भयो, यो 3 भयो। बताउनुहोस् यसमध्ये कुन चाहिँ सही रहेको छ। तपाई यसलाई भन्नुहुन्छ यो सही छ, तर वास्तवमा भन्दाखेरि यो तीनवटै नै सही रहेको छ। तीनवटै सही छ। सही कसरी छ कि जब हामी कुनै पनि डाइरेक्सनलाई भन्छौँ भने हामीले दुईवटा कुरा हेर्नुपर्छ। सर्वप्रथम नर्थलाई हेर्ने, उत्तर डाइरेक्सनमा चाहिँ उत्तरको जहिले पनि दायाँ साइडमा, उत्तरको जस्तो यो दायाँ भयो, उत्तरको दायाँ यो भयो, यो बायाँ भयो।
ठिक छ। यो बायाँ भयो, यो दायाँ भयो। त उत्तरको अर्थात् नर्थको दायाँ जहिले पनि इस्ट हुनुपर्छ, पूर्व हुनुपर्छ। यहाँ पनि दायाँ पूर्व छ अनि बायाँ चाहिँ पश्चिम छ, यो पनि सही छ। यहाँ पनि नर्थको पूर्वमा इस्ट छ, सरी दायाँमा इस्ट छ अनि बायाँमा वेस्ट छ। यहाँ पनि दायाँमा इस्ट छ, बायाँमा वेस्ट छ। त यो सबै ठिक छ, सबै ठिक छ। तर यदि हिसाब आयो भने सबैले त बेग्ला बेग्लै तरिकाले बनाउन सक्छन्, त हिसाबमा एकरूपता होस् भनेर यसलाई हामीले स्ट्यान्डर्ड मान्छौँ, यसलाई स्ट्यान्डर्ड मान्छौँ यसलाई। किनकि अब इक्जाममा हिसाब आयो भने यहाँ के लेख्ने, नर्थको पूर्वमा जहिले पनि इस्ट हुनुपर्छ, पूर्व हुनुपर्छ भन्ने यहाँ दायाँ लेख्ने। नर्थको दायाँ जहिले पनि इस्ट हुनुपर्छ भन्ने नर्थको बायाँ जहिले पनि वेस्ट हुनुपर्छ, वेस्ट हुनुपर्छ। हो, यो कुरा पनि तपाईले नोट गर्नुहोला। र अब हिसाब जसरी पनि सोध्छ, तर हामीले कुनलाई स्ट्यान्डर्ड मान्छौँ, यसलाई। यो गलत छैन, तर यसलाई स्ट्यान्डर्ड हामी मान्दैनौँ। यसलाई विश्वले नै स्ट्यान्डर्ड मानेको छ, विश्वले यसलाई स्ट्यान्डर्ड मानेको छ, त्यही भएर हामी अब यसलाई नै मान्छौँ। सिक्छौँ यसैबाट। सपोज मान्नुहोस् कि हाम्रो नर्थ भयो, यो इस्ट भयो, वेस्ट एन्ड साउथ। त यो कुन हुन्छ? नर्थ इस्ट, यो साउथ इस्ट, यो साउथ वेस्ट, यो नर्थ वेस्ट। यसलाई तपाईँ अब भन्नुहुन्छ कि यो नर्थ इस्ट मात्र किन भयो, इस्ट नर्थ किन भएन? इस्ट नर्थ पनि त हुनुपर्थ्यो, तर होइन। कोही यदि भनिरहेछ कि यो इस्ट नर्थ हो भने त्यो गलत भनिरहेको छ। इस्ट नर्थ कहिले पनि हुँदैन, किनकि यसलाई चाहिँ हामी प्राइमरी, यसलाई प्राइमरी डाइरेक्सन मान्छौँ। नर्थ र साउथलाई के मानिन्छ त? प्राइमरी डाइरेक्सन मानिन्छ। यो नर्थ र साउथलाई चाहिँ प्राइमरी डाइरेक्सन मानिन्छ। प्राइमरी डाइरेक्सन मानिनुको कारण यहाँ नर्थ इस्ट हुन्छ, यहाँ साउथ इस्ट हुन्छ, यहाँ साउथ वेस्ट हुन्छ, यहाँ नर्थ वेस्ट हुन्छ। ठिक छ। अब हामी रोटेसनको कुरा गर्छौँ। यदि हामी यो चाहिँ मेन हो, मेन लाइन, यो पनि मेन हो, यो पनि मेन हो, यो पनि मेन हो। तर यदि मेन लाइनको बिचको एङ्गलको कुरा गर्छौँ भने कति डिग्रीको हुन्छ? 90 डिग्रीको, 90 डिग्रीको हुन्छ नि हो। त यहाँ चाहिँ हामी main to main, main to main कति भन्न सक्छौँ? 90 डिग्री। यसै यो सपोर्टिङ हो र सपोर्टिङको कुरा गर्दाखेरि 45 डिग्रीको हुन्छ, 45 डिग्रीको हुन्छ सपोर्टिङ चाहिँ। त main to supporting, main to supporting कति डिग्रीको हुन्छ? 45 डिग्रीको हुन्छ। त्यस्तै यो यहाँ सपोर्टिङ टु सपोर्टिङ, यो सपोर्टिङ हो, यहाँ यो पनि सपोर्टिङ हो र यो पनि सपोर्टिङ हो। त सपोर्टिङ टु सपोर्टिङको कुरा गर्दाखेरि यो पनि 90 डिग्रीको हुन्छ। तेस्रो पोइन्ट के रह्यो? सपोर्टिङ टु सपोर्टिङ 90 डिग्रीको हुन्छ। सपोर्टिङ टु सपोर्टिङ रेखाहरू पनि कति डिग्रीमा छन्? 90 डिग्रीमा। भने मेन रेखा र सपोर्टिङ 45 डिग्रीमा, भने मेन टु मेन 90 डिग्रीमा। ठिक छ हो। यो कुरा तपाईले नोट पनि गर्नुपर्छ यसलाई। अब त्यस्तै अब दायाँ बायाँ भन्न सक्छ, दायाँ र बायाँ भन्न सक्छ। यदि दायाँ कुरा गर्छौँ भने दायाँ हाम्रो यो हो, त यताबाट जति हामी घुम्छौँ यताबाट यो सब दायाँ हो। यसले कसरी हामी बुझ्छौँ त? अब यदि दायाँ भन्छ भने दायाँ हामी यसरी घुमाउँछौँ, दायाँ यो भयो, यो दायाँ भयो। दायाँ भन्छ भने हामी यस्तो घुम्छौँ, यो दायाँ भयो। दायाँ भन्छ भने हामी यस्तो घुम्छौँ। र यदि बायाँ भन्छ भने हामी यस्तो घुम्छौँ, यस्तो, यो बायाँ भयो, यो बायाँ। अब दायाँ घुम्न भन्छ भने यसरी घुम्नुपर्छ र दायाँलाई चाहिँ हामी दायाँ पनि भन्छौँ, राइट राइट पनि भन्छौँ वा CW पनि भन्छौँ, क्लकवाइज, किनकि घडी पनि यसैबाट घुम्छ। तर यदि बायाँ भन्छ भने हामी यस प्रकारले घुम्छौँ, यस प्रकारले। यसले बायाँ पनि भनिन्छ, देब्रे पनि भनिन्छ, लेफ्ट पनि भनिन्छ र ACW भनिन्छ। ACW भनेपछि हामीले बायाँबाट घुम्नुपर्छ। ACW भनेको anti clockwise direction हो, ठिक छ। हो, यति तपाईले बुझ्नुपर्छ। यति बुझिसकेपछि अब हामी रिभिजनतर्फ लाग्छौँ। र एउटा कुरा के याद राख्नुहोस् तपाईँ, यदि तपाईहरूलाई भन्छ दायाँ वा बायाँ मात्र घुमेको, दायाँ वा बायाँ मात्र घुमेको भन्छ भन्ने तपाईले बुझ्नुपर्छ 90 डिग्रीमा रोटेसनको लागि भनिरहेको छ। अब दायाँ घुमेको छ भने 90 डिग्रीमा दायाँ घुमेछ, बायाँ घुमेको छ भने 90 डिग्रीमा बायाँ घुमेको बुझ्नुपर्छ। त्यस्तै यदि आधी भन्छ, आधी दायाँ वा बायाँ, दायाँ वा बायाँ, बायाँ घुमेको भन्छ भन्ने तपाईले बुझ्नुपर्छ यो 45 डिग्रीको कुरा गरिरहेछ, किनकि आधा भइहाल्यो। र दुई पटक भन्छ, दुई पटक दायाँ वा बायाँ घुमेको भन्छ भने तपाईले 180 बुझ्नुपर्छ, 180 डिग्री बुझ्नुपर्छ, 180 डिग्री घुमिसकेको छ, घुम्नुपर्छ। त्यस्तै अब तीन पटक भन्छ भने एक पटक भन्यो भने 90, दुई पटक भन्यो भने 180, तीन पटक भन्छ भने 270, फोर पटक भन्छ भने 360। बुझ्नुभयो? हो। त्यस्तै यदि पल्टियो, यदि भन्छ पल्टियो भन्ने 180 नै बुझ्नुपर्छ, पल्टियो भने 180 नै बुझ्नुपर्छ। हो, बेसिक कन्सेप्ट चाहिँ यति हो। यतिलाई तपाईले पहिला नोट गर्नुहोस् अनि त्यसपछि जुन पनि हिसाब सट्ट बुझिन्छ, जुन पनि हिसाब बुझिन्छ। अब हेर्नुहोस्, अब हामी चाहिँ रिभिजनतर्फ लाग्छौँ। प्रश्न नम्बर 1 मा रहेको छ हाम्रो। अब प्रश्न नम्बर 1 मा रहेको छ, एकजना मानिस पूर्वमा छ, त्यसपछि दुई पटक दायाँ फेरि दुई पटक दायाँ फेरि एक पटक आधी बायाँ घुमेको छ, त्यसपछि घडीको दिशामा 225 डिग्री र फेरि आधी बायाँ घुमेछ र अन्त्यमा पल्ट्यो भन्ने अहिले त्यो मानिस कुन दिशामा छ? त्यसलाई हामीले क्वेसन लर्न गर्नु पर्दैन, एकचोटि पढ्दै जाने अनि फिगरमा बनाउँदै जाने। फिगर नबनाएसम्म पहिला यदि तपाईँ ट्राई गर्दै हुनुहुन्छ भने फिगर नबनाएसम्म यो हिसाब चाहिँ बन्दैन, फिगर त बनाउनै पर्छ हो। तर अब फिगर जब बनाउनुहुन्छ तपाईँ त यहाँ प्रब्लम आउँछ, नर्थ कसलाई मान्ने र इस्ट कसलाई मान्ने। त नर्थ चाहिँ म बताएको थिएँ स्ट्यान्डर्ड, नर्थ माथिवालालाई, साउथ यता। अनि नर्थको दाहिने चाहिँ जहिले पनि इस्ट हुन्छ अनि यता वेस्ट हुन्छ, ठिक छ। हो, त अब पढ्दै जाने अनि यसमा भर्दै जाने। यो बिचको पनि बनाइदियो भयो, यो north east, south east, south west, north west भयो। हो, अब के भनिरहेछ क्वेसन, पूर्वमा छ एउटा मानिस, कहाँ छ? पूर्वमा छ, यहाँ छ मानुस, यसलाई एक स्थान एक मानिदेऊ, हो पूर्वमा छ। त्यसपछि दुई पटक दायाँ, दायाँ घुमेपछि कता घुम्नुपर्छ? क्लकवाइजमा यसरी घुम्नुपर्छ दुई पटक। दुई पटक भनेपछि 180 डिग्रीको रोटेसनमा, त यो 90 भयो, यो 90 भयो, 180 डिग्री यहाँ आइहाल्यो, यो 2 नम्बर भइहाल्यो, यहाँ आयो। अब भनिरहेछ फेरि एक पटक आधी बायाँ घुमेछ, बायाँ भनेपछि यति यसबाट यता घुम्नुपर्छ एन्टी क्लकवाइजमा, र आधी भनेपछि 45 डिग्रीको, त 45 यो भयो, हो त यहाँ आयो 3 नम्बरमा, ठिक छ। अब भनिरहेछ त्यसपछि घडीको दिशामा 225 डिग्री, 225 डिग्री भनेपछि के हुन्छ? 180 हुन्छ प्लस 45 डिग्री हुन्छ, हुन्छ नि। हो, 225 डिग्री भनेपछि 180 प्लस 45 डिग्री हुन्छ। त यहाँ छ। अब कुन दिशामा भनिरहेछ? घडीको दिशामा अर्थात् क्लकवाइज यसरी घुम्न भनिरहेछ, यसरी। त हामी 3बाट जब क्लकवाइजमा घुम्छौँ यसरी, त 180 भनेपछि यहाँ आइहाल्छौँ अनि 45 भनेपछि यहाँ पुग्छौँ, जहाँ हामी पूर्वमा थियौँ पूर्वमा आएर पुगिहाल्यौँ। कति नम्बरमा त? 4मा, फोर्थ स्टेपमा हामी यहाँ आएर पुगिहाल्यौँ। अब भनिरहेछ फेरि आधी बायाँ घुमेछ। अब यहाँबाट बायाँ भनेपछि एन्टी क्लकवाइजमा आउनुपर्छ हामीले, त बायाँ भनेपछि आधी भनेपछि 45 डिग्री यहाँ आइहाल्यो 5मा, र अन्त्यमा ऊ पल्टियो, पल्टियो भनेपछि यो 180 डिग्री। अब 180 डिग्री तपाईँ जताबाट पनि जानुहोस्, दायाँ जानुहोस् वा बायाँ जानुहोस्, यहीँ आएर पुग्नुहुन्छ। यहाँ छौमा आएर तपाईँ यहाँ पुग्नुहुन्छ। पल्टियो भने अहिले त्यो मानिस कुन दिशामा छ? अब बताउनुहोस् त तपाईँ, यो अहिले यो मानिस कुन दिशामा छ? साउथ वेस्टमा छ? हो, यहाँ साउथ वेस्टमा। त त्यो मानिस कुन दिशामा भयो? अब यसको एन्सर कति हुन्छ? South west. South west भनेपछि हो भयो हाम्रो दक्षिण पश्चिम, दक्षिण पश्चिममा त्यो मानिस रहेको छ। हो, यसरी बन्छ तपाईँको आइक्यू चाहिँ। त्यस्तै अब हामी दोस्रो क्वेसन हेरौँ। क्वेसन 2 मा के रहेको छ? एनडब्लु अर्थात् उत्तर पश्चिममा भएको मानिस एकपटक दायाँ, त्यसपछि घडीको उल्टो दिशामा 135 डिग्रीमा घुम्छ, त्यसपछि दुई पटक दायाँ र आधी बायाँ घुमी घडीको दिशामा 225 डिग्रीमा घुम्यो र अन्त्यमा पल्टियो भन्ने अहिले ऊ कुन दिशामा रहेको छ? अहिले त्यो मानिस कुन दिशामा रहेको छ? त हामी यहाँ पहिला फिगर ड्र गर्नुपर्छ त्यसलाई। N E south west, north west, north east, south east, south west. अब हामी जसरी जसरी भनिरहेको छ त्यस्तै त्यस्तै गर्दै जाउँ। भनिरहेको छ एनडब्लु, एनडब्लु यहाँ छ, एनडब्लु यहाँ, मानिस अहिले यहाँ छ, ठिक छ। एक नम्बर भनिदियो यसलाई। एक पटक दायाँ, एक पटक दायाँ भनेपछि 90 डिग्री, अर्थात् दायाँ भनेपछि क्लकवाइजमा घडीको दिशामा, त दायाँ भनेपछि 90 डिग्री, यो हो supplementary to supplement, supporting to supporting, यहाँ आउँछ 2मा। त्यसपछि भनेको छ घडीको उल्टो दिशामा 135, 135 भनेपछि 90 प्लस 45 डिग्री, 135। अब यहाँबाट घडीको उल्टो दिशामा, घडी यसबाट घुम्छ, हामीले बायाँ आउनु छ, बायाँबाट 135मा, त यो भयो हाम्रो 90, यो भयो 45, 135 भइहाल्यो, यहाँ पुग्यो 3 नम्बर। त्यसपछि दुई पटक दायाँ, दायाँ भनेपछि घडीको घुम्ने दिशामा क्लकवाइजमा दायाँ जानु पर्यो, हाम्रो दायाँ जानु पर्यो हो। त दायाँ जानको लागि यसबाट आउँछ दुई पटक भनेपछि 180 डिग्री, त यहाँबाट आएर यहाँ पुग्यो, यसरी आएर यहाँ पुग्यो 4 नम्बर। र आधी बायाँ घुमी, आधी बायाँ घुम्छ, आधी भनेपछि बायाँ भनेपछि एन्टी क्लकवाइज, अनि आधी भनेपछि 45 डिग्री, त 45 डिग्रीबाट यहाँ आउँछ 5, यहाँ पुग्यो। अब भनिरहेछ घुमी घडीको दिशामा 225 डिग्री घुम्छ, 225 भनेपछि 180 प्लस 45 डिग्री हुन्छ हो। त यहाँ पुग्छ, यहाँ पुगेछ। अनि घडीको दिशामा भनिरहेछ अर्थात् क्लकवाइजमा, क्लकवाइज यसरी घुमेपछि 180मा यहाँ आउँछ, अनि 45 225 जब पुग्छ भने यहाँ पुगिहाल्छ, 6 यहाँ पुग्यो, घुम्यो। र अन्त्यमा पल्ट्यो भन्ने, अन्त्यमा ऊ अब पल्ट्छ, पल्टेपछि 180 डिग्री यहाँबाट जताबाट पनि पल्टे केही फरक पर्दैन, यहाँ पुग्यो 7 भन्ने। अहिले ऊ कुन दिशामा छ, अहिले कुन दिशामा भन्नुहोस् त, पूर्वमा छ, पूर्वमा छ भने यसको एन्सर के हुन्छ त, पूर्व हुन्छ हो। यो हाम्रो मेथड 1 भयो। हामी यो तरिकाबाट पनि बनाउन सक्छौँ वा हामी यसलाई एउटा अलग अर्को पनि मेथडबाट बनाउन सक्छौँ। त्यो एउटा हामी मेथड 2, त्यो पनि इजी नै छ। सर्वप्रथम हेरौँ हामी त्यो मानिस कुन दिशामा रहेको छ, एनडब्लूमा छ, त एनडब्लू यहाँ लेखिदेऊ। त्यसपछि यता हाम्रो एन्टी क्लकवाइज भइहाल्छ, यता क्लकवाइज हो। अब यहाँ यसमा हामीले के फाइन्ड गर्नु छ कि यहाँ हेर्नुहोस्, एकपटक दायाँ के भनिरहेछ, एकपटक दायाँ अर्थात् दायाँ भनेपछि क्लकवाइज भयो, त्यसमा 90 डिग्री, एकपटक भनेपछि 90 डिग्री। त्यसपछि घडीको उल्टो दिशामा अर्थात् बायाँ एन्टी क्लकवाइज उल्टो दिशामा 135 डिग्री, 135 डिग्री यहाँ लेख्यौँ। 135 पनि लेख्न सक्छौँ वा काट्न छाट्नको लागि हामी 90 प्लस 45 पनि लेख्छौँ। सम्झिनुभयो नि, यसलाई 135 भइहाल्यो यो। त्यसपछि दुई पटक दायाँ, दुई पटक भनेपछि 180, दुई पटक दायाँ भनेपछि 180 भयो हाम्रो। अनि दायाँ भनेपछि क्लकवाइज, त्यो 180 यता लेख्छौँ हामी। र आधी बायाँ, आधी बायाँ भनेपछि यता एन्टी क्लकवाइजमा 45 डिग्री, आधी भनेपछि 45। अनि त्यसपछि घर घुमी घडीको दिशामा 225, घडीको दिशा अर्थात् क्लकवाइजमा 225, 225लाई हामी 180 प्लस 45 पनि लेख्न सक्छौँ। घुम्यो र अन्त्यमा ऊ पल्ट्यो। अब यहाँ पल्ट्यो भने त भनिरहेको छैन कि दायाँबाट भयो कि बायाँबाट भयो, क्लकवाइज कि एन्टी क्लकवाइज हामीलाई थाहा छैन। त यसलाई के गर्छौँ, जता कम देखिन्छ नि त्यसमा यसलाई राखिदिन्छौँ। त यता कम छ त्यो 180 हामी यता थपिदिन्छौँ, जता कम हुन्छ त्यतिकै थपिदिन्छौँ। अब भयो हामी हिसाब गर्छौँ यसलाई, यो 90 यो 90 गन, ठिक छ। अनि यसबाट जब हामी घटाउँछौँ यसबाट त्यो भइहाल्छ 135 डिग्री। 135 डिग्री कता छ? सिडब्लुमा छ, दायाँतर्फ छ। अनि त्यो मानिस अब हेर्नुहोस्, त्यो मानिस कहाँ रहेको छ? यहाँ थियो एनडब्लु, यहाँ एनडब्लु यो भयो, यो मानिस यहाँ छ। अब 135 डिग्री दायाँ घुमाइदिनुहोस्, यता आयो 90 अनि यो 135 भयो इस्टमा हो।
त यहाँ यति गरे पनि इस्टमा आयो पूर्व, यहाँ यतिकै गरेपछि पनि पूर्वमा आउँछ हो। त यो मेथडबाट पनि हामी बनाउन सक्छौँ, यो मेथडबाट पनि हामी बनाउन सक्छौँ। यसमा पनि पूर्व आयो एन्सर, यसमा पनि पूर्व आयो। तपाईले जुन मेथड इजी लाग्छ त्योबाट तपाई गर्न सक्नुहुन्छ। अब हामी हेरौँ क्वेसन नम्बर 3। हो, 3 नम्बर क्वेसन के रहेको छ, एकजना मानिसको अनुसार यदि दक्षिण पूर्व भनेको उत्तर हो, उत्तर पूर्व भनेको पश्चिम हुन्छ भने पश्चिम भनेको के हुन्छ? यो यस्तो क्वेसन हो कि यदि मानुस कुनै नयाँ व्यक्ति कहीँ नयाँ ठाउँमा जान्छ भने उसलाई दिशा थाहा लाग्दैन। कतिपय तपाईहरू साथ पनि त्यस्तो भएको होला, कुनै नयाँ ठाउँमा जानुहुन्छ भने त्यहाँको दिशा थाहा लाग्दैन, तपाईहरूलाई लाग्छ यो पूर्व हो, तर वास्तवमा त्यो पूर्व हुँदैन। त्यस्तै यहाँ भएछ, एकजना मानिसको अनुसार यदि दक्षिण पूर्व, यसको लागि सर्वप्रथम हामी एउटा चार्ट बनाइलियौँ, इस्ट वेस्ट नर्थ साउथ भयो। अब जे भन्दैछ हामी गर्दै जाउँ। दक्षिण पूर्व, दक्षिण पूर्व भनेपछि यो दक्षिण पूर्व भनेको उत्तर हो। हामी यसबाट पनि लिन सक्छौँ, योबाट पनि लिन सक्छौँ, तर हामी यसबाट चाहिँ नजिक परिरहेको छ, यसबाट टाढा परिरहेको छ भने हामी यहीँबाट लिन्छौँ। दक्षिण पूर्व भनेको के हो त? उत्तर हो। दक्षिण पूर्व भनेको उत्तर हो। हेर्नुहोस् अब कति डिग्रीले चेन्ज भएको छ, कति डिग्रीले, यो 45, यो 45, यो 45, यो 45, 90, यो 45, 135, 135 डिग्रीले चेन्ज भएको छ। अनि कुन दिशामा? एन्टी क्लकवाइजमा, बायाँतर्फ, बायाँ, एन्टी क्लकवाइजमा बायाँ 135 ले मुभ गरेको छ। अब यो हेर्नुहोस्, उत्तर पूर्व भनेको पश्चिम हो, उत्तर पूर्व, उत्तर पूर्व यो भयो उत्तर पूर्व, उत्तर पूर्व भनेको पश्चिम हो। यहाँ उत्तर पूर्व भनेको यो पश्चिम हो। यो पनि 45, 45, 45, 90, 45, 135, 135 डिग्रीले नै चेन्ज भएको छ। अनि कतातर्फ? बायाँ नै, यो पनि बायाँ छ। अब सोधिरहेको छ पश्चिम भनेको के हुन्छ? त 135 डिग्रीले जति डिग्रीले दिशा बिग्रेको रहेछ, जति डिग्रीले दिशा बिग्रेको छ त्यतिकै डिग्रीले हामी पनि दिशा बिगारिदिन्छौँ र बायाँतर्फ छ भने बायाँतर्फ नै हामी बिगार्छौँ। त यहाँ पश्चिम, पश्चिम यो भयो। पश्चिम भनेको के हो त? पश्चिम भनेको यो 45, यो 45, 90, यो 45, 135, यो भइहाल्छ। पश्चिम भनेको कुन दिशा हो त? दक्षिण पूर्व। पश्चिम भनेको कुन दिशा भयो? दक्षिण पूर्व। ठिक छ, त यसरी हामी बनाउँछौँ। अब रहेछ क्वेसन नम्बर 4। र एउटा कुरा तपाईँ के जानिराख्नुहोस् कि जति पनि म यो आज बताएँ त्योभन्दा पनि धेरै क्वेसन, म्याक्सिमम क्वेसन चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा तपाईहरूलाई पिडिएफको लिङ्क राखिएको हुन्छ। त्यो पिडिएफमा धेरै क्वेसनहरू रहेका हुन्छन्, त्यसलाई तपाईँले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ र त्यसैभित्रबाट पनि इक्जाम आउने हो, कुनै अरू ठाउँबाट आउँदैन। अब हामी क्वेसन नम्बर 4 हेर्छौँ। यस्तो क्वेसन हेर्नमा मात्र अलिक कन्फ्युजन टाइपको लागिरहेको छ, तर यो क्वेसन एकदमै इजी हुन्छ, धेरै इजी हुन्छ। हेर्नुहोस् के भनिरहेको छ, ठिक्क 8:15 हुँदा मिनेटको सुई दक्षिणमा फर्केको थियो, दक्षिणमा फर्केको थियो भने बेलुकाको ठिक 9 बजे घन्टाको सुई कुन दिशामा हुन्छ? मानुस एउटा घडी हामी बनाइरहेछौँ यसलाई, यो हाम्रो घडी भइहाल्यो, हाते घडी, यहाँ 12 6 3 भयो। हामीले यतिकैको जरुरी छ, भइहाल्यो हो। अब के भनिरहेछ, 8:15, 8:15 जब हुन्छ भने घन्टाको सुई यहाँ रहन्छ, 8 भन्दा अलिकता माथि भने मिनटको सुई ठ्याक्क 3 मा रहन्छ।
रहन्छ नि, हो। त यो 8:15 भइरहेको छ। त त्यो बेला यो कुन दिशा हो? दक्षिण, यो साउथ भयो। त साउथ भनेपछि यो नर्थ हुन्छ, अनि नर्थको दायाँ कुन हुन्छ? इस्ट, अनि बायाँ हुन्छ वेस्ट, ठिक छ। हो, यसरी भयो। अब भनिरहेको छ भन्ने यस्तो छ, ठिक छ। भन्ने बेलुकाको ठिक्क 9 बजे घन्टाको सुई कुन दिशामा हुन्छ? त जब ठिक 9 बज्छ भने घन्टाको सुई कहाँ हुन्छ? घन्टाको सुई 9 मा हुन्छ, हो। तब घन्टाको सुई कुन दिशामा आइसकेको हुन्छ? 9 मा, अनि मिनेटको सुई 12 मा हुन्छ, हो। त अहिले घन्टाको सुई कुन दिशामा छ? उत्तरमा छ। त्यसको के उत्तर हुन्छ? उत्तर। यसको उत्तर नै हुन्छ उत्तर दिशा, ठिक छ। हो, त यो धेरै इजी छ, हेर्नको लागि मात्र यो अलि झाउ जस्तो लागिरहेको छ। अब त्यस्तै हामी क्वेसन नम्बर 5 हेरौँ। हो, अब क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 मा के छ? एक बिहान एउटा मानिस यस्तो एक बिहान एउटा मानिस आफ्नो हाते घडी एउटा टेबलमा यसरी राख्यो कि 8:15 हुँदा मिनेटको सुई दक्षिण पूर्वमा थियो। मिनेटको सुई कहाँ थियो? दक्षिण पूर्वमा थियो। भन्ने बेलुकाको ठिक 8 बजे मिनेटको सुई कुन दिशामा हुन्छ होला? अब मिनेटको सुई चाहिँ कुन दिशामा छ भन्ने हामीले पत्ता लगाउनु छ। सर्वप्रथम हामी एउटा डायग्राम बनाउँछौँ, ठिक छ। हो, यसरी भइहाल्यो। अब के भनिरहेको छ, हामीले यो हामीले मात्र झुक्याउनको लागि यहाँसम्म दिइएको छ। हामीले मात्र यसमा दुईवटा कामै छ, यो अनि यो अनि एउटा यो दिशा भयो बस, अनि यो मिनेटको सुई। यतिकै हामीले 2 3 4वटा हामीले कुरा चाहिँ यसमा काम लाग्नुपर्ने हो। तर यो सबै हामीले झुक्याउनको लागि, हाम्रो टाइम मात्र बर्बाद हुनको लागि यो दिइएको छ यति। अब यहाँ भनिरहेको छ 8:15, 8:15 हुन्छ भने कहाँ हुन्छ? घन्टाको सुई यो भयो, मिनेटको सुई यहाँ हुन्छ, ठिक छ। हो, अब यो कुन दिशा हो? दक्षिण पूर्व, दक्षिण पूर्व यानि कि एसई हो, ठिक छ। हो, यो एसई हो भने यो कुन हुन्छ? एनडब्लु, यो एनडब्लु भइहाल्यो। यसरी हेर्नुहोस् न, हाम्रो अब यो हुन्छ ई, यो हुन्छ हाम्रो डब्लु, यो हुन्छ एन, यो हुन्छ एस, यो भइहाल्यो एसडब्लु, ठिक छ। हो, यो भइहाल्यो एनई भयो, सबै कुरा भयो, ठिक छ। हो, अब भनिरहेको छ जब कुन दिशामा छ? दक्षिण पूर्वमा, ठिक छ। जब 8 बज्छ, ठिक 8 बजे मिनेटको सुई कहाँ हुन्छ? त ठिक 8 जब बज्छ भने मिनेटको सुई कुन दिशामा हुन्छ त? जब ठिक 8 बज्छ भने मिनेटको सुई हाम्रो कहाँ? यहाँ हुन्छ। यो घन्टाको सुई भयो, यो मिनेटको सुई भयो, ठिक छ। हो, यहाँ अर्थात् मिनेटको सुई यहाँ हुन्छ। जब यो 3 भयो, यो हुन्छ हाम्रो एन, यो एन, यो ई हुन्छ, ठिक छ। हो, किनकि हामी 15 डिग्रीको 15 मिनटको कुरा गर्छौँ भने नि 90 डिग्री हुन्छ, किनकि यो टोटल 360 डिग्रीको हुन्छ अनि यो टोटली चाहिँ 60 डिग्रीको हुन्छ भने 15 मिनट बराबर कति डिग्री हुन्छ? 90 डिग्री। त यो 15 मिनट बराबर यो 90 डिग्री हुनु पर्यो नि, यो 15 मिनट बराबर पनि यो 90 डिग्री, यो 90 डिग्री, यो 90 डिग्री हो। त अब मिनटको सुई कुन दिशामा छ भन्नुहोस् त? एनईमा छ, अर्थात् उत्तर पूर्व, उत्तर पूर्वमा छ। त्यसको उत्तर के हुन्छ? यसको आन्सर के हुन्छ? उत्तर पूर्व हुन्छ। अब त्यस्तै यहाँ यदि 15 मिनट यदि मिनटको सुई बढ्यो भने, अर्थात् मिनटको सुई यहाँ त घटेको छ, घटेको छ नि, हो, त एसिडब्लु भयो, यो माथि गइहाल्यो, घटिहाल्यो। र यदि मिनटको सुई बढ्छ भने डिग्री पनि बढ्छ, ठिक छ।
अब हामी क्वेसन नम्बर 6 हेर्छौँ। अब हेर्नुहोस् क्वेसन नम्बर 6 मा के रहेको छ। ए, बी र सी एउटा समान बिन्दुबाट फरक फरक दिशामा जान्छन्, समान दूरी तय गर्छन्। केही बेरपछि ए र सी को दिशाबाट बनाएको अनुप्रस्थ पथमा बी को बाटो समकोण बनाउँछ। यदि बी को दक्षिण पश्चिममा सी रहेको छ भने ए को कुन दिशामा बी रहेको छ? त्यसमा हामी पढ्दै जाने अनि राख्दै जाने, ठिक छ, भयो हो। अब के भनिरहेछ, ए र बी, ए बी र सी एउटा समान बिन्दुबाट फरक फरक कुन दिशामा गइरहेका छन् त्यो हामीलाई थाहा छैन, तर फरक फरक दिशामा गइरहेका छन्, ठिक छ। मानुस यहाँ यता ए गइरहेको छ, यता सी गइरहेको छ, यता ए गइरहेको छ, यता सी गइरहेको छ, अनि बी अब जता पनि जान सक्छ। तर यहाँ क्वेसन के भनिरहेछ, केही बेरपछि ए र सी को दिशाबाट बनाएको अनुप्रस्थ पथमा बी को बाटो समकोण बनाउँछ। अनुप्रस्थ भनेपछि ए र सी जुन बाटोबाट गइरहेका छन् नि त्यहाँ समकोण बनाउने बाटोमा बी छ, अर्थात् बी चाहिँ यहाँ पनि हुन सक्छ र यहाँ पनि हुन सक्छ, किनकि यसैले नै यसमाथि समकोण बनाउँछ हो। त यहाँ पनि हुन सक्छ र यहाँ पनि हुन सक्छ। अब हामी हेर्छौँ त्यो कहाँ छ, ठिक छ, यो कहाँ रहेको छ। अब हेर्छौँ अनुप्रस्थ बी को बाटो समकोण बनाउँछ। यदि बी को दक्षिण पश्चिममा सी रहेको छ, बी को दक्षिण पश्चिममा सी छ, दक्षिण पश्चिम भनेपछि के, हामीले दिशा पनि यसरी याद हुनु पर्यो। यदि यो भनेपछि पूर्व, यो पश्चिम, यो उत्तर, यो चाहिँ दक्षिण, यो भनेपछि यस्तो भनेपछि नर्थ इस्ट, यस्तो भनेपछि साउथ वेस्ट, यस्तो भनेपछि साउथ इस्ट, यस्तो भनेपछि नर्थ वेस्ट हुन्छ नि हो। त यसरी पनि हामीले लर्न हुनुपर्छ, यसरी पनि हामीले याद राख्नुपर्छ, यस्तो पनि हामीहरू सोध्न सक्छ, ठिक छ हो। त यही यहाँ भनिरहेको छ बी चाहिँ दक्षिण पश्चिम, दक्षिण पश्चिम कुन हो? दक्षिण पश्चिम यो हो, यो। त यहाँ के भनिरहेछ, बी को दक्षिण पश्चिममा सी छ, बी को दक्षिण पश्चिममा सी छ। यदि यहाँ हामी बी मान्छौँ भने दक्षिण पश्चिम कुन हुन्छ यसको? यसको दक्षिण पश्चिम यो भयो, यहाँ त सी छैन, अर्थात् बी हाम्रो कहाँ रहेको छ त? बी यहाँ रहेको छ, यहाँ यो भयो बी। अब यसले मान्छौँ भने यो पूर्व, यो उत्तर, यो दक्षिण, यो पश्चिम। अब यो दक्षिण पश्चिम यो कुन भयो? यता सी छ हो, हेर्नुहोस् यता सी छ। त बी हाम्रो कहाँ रहेको छ? यता रहेको छ, पूर्व दिशामा रहेको छ। अब यहाँ के भनिरहेको छ भन्ने ए को कुन दिशामा बी छ, ए को कुन दिशामा छ? अब यो ए यो भयो, यो ए को कुन दिशामा बी छ भन्नुहोस् त? यो दिशामा छ। यो दिशा कुन हो? यो दिशा यस्तो छ, एसईमा छ, अर्थात् साउथ इस्ट। साउथ इस्ट भनेपछि कुन दिशा भयो? दक्षिण पूर्व, अर्थात् दक्षिण पूर्वमा रहेको छ, ठिक छ। यो रह्यो आज हामी 6वटा क्वेसनहरूलाई प्र्याक्टिस पनि गर्यौँ, रिभिजन पनि गर्यौँ। हामीहरू यस च्यानल मार्फत यस्तै नै भिडियोहरू सधैँ अपलोड गर्ने गर्दछौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको भिडियो प्राप्त गर्नको लागि यस च्यानललाई सब्सक्राइब पनि गरिलिनु होला। र एउटा कुरा कि तपाईँ यो मात्र हामी 6वटा क्वेसन आज प्र्याक्टिस गर्यौँ। यस्ता धेरै क्वेसनहरू हामी यस भिडियोको डिस्क्रिप्सनमा एउटा पिडिएफको लिङ्क नै हालिदिनेछौँ, त्यसमा धेरै क्वेसनहरू रहेका हुन्छन्, त्यसलाई डाउनलोड गरी तपाईँ पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र नेक्स्ट भिडियोमा हामी यसमा एउटा टपिक बाँकी रहेको छ छाया, किनकि यदि यसै भिडियोमा हामी पढ्यौँ भने यो भिडियो धेरै लामो हुन सक्छ र अब छाया बाँकी रहेको छ, छायाको बारेमा हामी नेक्स्ट भिडियोमा पढ्ने गर्दछौँ र ऱ्याङ्किङ अर्डर पनि हामी नेक्स्ट भिडियोमा पढ्छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म राम प्रजापति बिदा हुन चाहन्छु। धन्यवाद।